पञ्चाली एटकेमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। बडा दशैंको चौथो दिन कुष्माण्ड देवीको पूजा आराधना गरिँदै पृथ्वी राजमार्ग तनहु खण्ड खाल्डाखुल्डीले दुर्घटनाको जोखिम, फोहोर पानी खानुपर्ने बाध्यता अन्त्य हुने। प्रधानमन्त्रीद्वारा साक्षर गण्डकी प्रदेश घोषणा गरिँदै छाब्दीलाई प्रमुख धार्मिक पर्यटकीय गन्तव्य बनाइने। नागार्जुनमा साधना लघुवित्तको नयाँ शाखा। रसुवाका गाउँ गाउँमा संयुक्त सुरक्षा गस्ती। खुल्यो कृषि हाट तथा थोक बजार। सानीफेरीमा जीप दुर्घटनामा मृत्यु। कडेल र नेउपानेलाई छन्द साधना पुरस्कार। अब समाचार विस्तारमा। नवरात्रको चौथो दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी चौथो कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। आध्यात्मिक, आदिभौतिक र आदिदैविक यी तीन तापलाई पुष्पा भनिन्छ। नवदुर्गा मध्येकी चौथो देवी कुष्माण्डाले शरणमा आएका भक्तहरूको तिनै ताप हरिदिने भएकैले यो नामाकरण भएको हो। कुष्माण्डाले सुराले भरिएका घडा तथा रक्तयुक्त पात्र धारण गर्ने विभिन्न पुराणमा उल्लेख गरिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहु खण्डमा खाल्डाखुल्डी पूर्ण वर्षेनी करोडौंको लगानी भए पनि राजमार्गको अवस्था भने सुधार आउन सकेको छैन। पृथ्वी राजमार्गको 72 किलोमिटर पर्ने तनहुमा ठाउँ ठाउँमा खाल्डाखुल्डीले गर्दा यात्रा गर्ने सर्वसाधारणलाई शास्ति त छँदैछ, दुर्घटनाको जोखिम पनि बढाएको छ। जिल्लाका कोत्रे, हलेदी, गाछेपानी, मालेबगर, थर्पु, गुरादी, खासेकुवा, छिर्कन, डुम्रे बजार क्षेत्रका सडकमा खाल्डाखुल्डीले राजमार्गमा सडक जाम समेत हुने गरेको छ। पछिल्लो केही दिन यता भने सो राजमार्गका खाल्डा पुर्न थालिएको छ। गाछेपानी कोत्रे खण्डमा सडक डिभिजनले आफ्नै मेसिन प्रयोग गरेर सडकको खाल्डो पुरिरहेको कार्यालयका प्रमुख लक्ष्मी केसीले जानकारी दिनुभयो। पृथ्वी राजमार्ग सडक अहिले डिभिजनको क्षेत्राधिकारमा नपर्ने भएका कारण मर्मत गर्न नसकेको उहाँले स्पष्ट पार्नुभयो। सल्यान जिल्लाको कालीमाटी गाउँपालिका 6 घुइयाबारीमा खानेपानी आयोजना निर्माण सुरुवात गरिएको छ। आयोजना निर्माणसँगै सो क्षेत्रमा रहेका 400 घर परिवारमा वर्षौंदेखि बबई नदीको फोहोर पानी खानुपर्ने बाध्यता अन्त्य भएको छ। बस्तीमा खानेपानीको अभाव हुँदा स्थानीयले बस्ती नजिकै रहेको सो नदीको फोहोर पानी प्रयोग गर्दै आएका थिए। वर्षायाममा नदीमा धमिलो पानी प्रयोग गर्ने गरेको स्थानीय बिरबल बुढाले जानकारी दिनुभयो। अहिले भने गाउँमा दुई खानेपानी आयोजना अगाडि बढ्दा स्थानीय औधी खुसी हुन थालेका छन्। आफूहरूलाई बबईको पानी धमिलो छ, खाएपछि रोग लाग्छ भन्ने थाहा हुँदा पनि बाध्यताले गर्दा नदीको पानी प्रयोग गर्नु परेको स्थानीय गीता बोहराले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा आज पोखरा आउनुहुने भएको छ। पोखरामा उहाँ गण्डकी प्रदेशको शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयद्वारा आयोजित साक्षर गण्डकी प्रदेश घोषणा समारोहका साथै पार्टीका कार्यक्रममा सहभागी हुनुहुनेछ। कार्यक्रम अनुसार 10:30 बजे पोखरा विमानस्थल आएसँगै प्रधानमन्त्रीले पोखरा महानगरपालिका 9 नयाँ बजार स्थित क्षेत्रीय सङ्ग्रहालय परिसरमा सो मन्त्रालयद्वारा निर्मित साक्षर गण्डकी प्रदेशको स्तम्भ अनावरण गर्नुहुनेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले पवित्र तीर्थस्थल छाब्दीको विकासका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। तनहुँको ब्यास नगरपालिका 14 स्थित छाब्दी बराही विकास कोषले आज आयोजना गरेको शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रमलाई संशोधन गर्दै उहाँले छाब्दीलाई नेपालकै प्रमुख धार्मिक पर्यटकीय गन्तव्य बनाउने अभियानलाई प्रभावकारी बनाउन आग्रह गर्नुभयो। भन्नुभयो, छाब्दीलाई जिल्लाको र गण्डकी प्रदेशको मात्र नभई देशकै प्रमुख धार्मिक गन्तव्य बनाउने अभियानमा म विगतदेखि नै लागेको छु, भविष्यमा पनि दत्तचित्त भएर लाग्नेछु। मन्त्री श्रेष्ठले छाब्दीको विकासका लागि रु 50 लाखदेखि रु 1 करोडसम्मको बजेट विनियोजन गराउने आश्वासन दिनुभयो। काठमाडौँको नागार्जुनमा साधना लघुवित्त वित्तीय संस्थाको नयाँ शाखा कार्यालय स्थापना गरिएको छ। गोर्खाको हरमटारीमा केन्द्रीय कार्यालय रहेको साधना लघुवित्तको शनिबार काठमाडौँको नागार्जुनमा शाखा कार्यालय स्थापना गरेको हो। नयाँ शाखाको नेपाल राष्ट्र बैंक सञ्चालन समिति सदस्य रामजी रेग्मी र लघुवित्तका प्रमुख कार्यकारी अधिकृत रेशम नेउपानेले संयुक्त रूपमा शुभारम्भ गर्नुभयो।
कार्यक्रममा सञ्चालन समितिका सदस्य रेग्मीले साधना लघुवित्तले घर दैलोमा ब्याङ्किङ सेवा पुर्याउन महत्त्वपूर्ण भूमिका र राष्ट्र बैंकले क, ख, ग र घ वर्गका कति बैंक तथा वित्तीय संस्था आवश्यक छ अध्ययन गरेर अनुमति पत्र प्रदान गर्नुपर्ने उल्लेख गर्नुभयो। चाडपर्वको समयमा हुन सक्ने घटनाप्रति सजग रहँदै जिल्लाका गाउँ बस्तीमा संयुक्त सुरक्षा गस्ती परिचालन गरिएको छ। प्रमुख जिल्लाधिकारी नवराज जैसीका अनुसार बडा दशैंको पर्व मान्न जिल्ला प्रवेश गर्नेको संख्या दिन प्रतिदिन बढ्न थालेको र हिमाली दृश्यावलोकनका लागि आन्तरिक पर्यटक समेत आउने क्रम बढ्दै गएकोले पूर्व सावधानी अपनाउँदै सुरक्षा व्यवस्था मजबुत पारिएको हो। गाउँ क्षेत्रको गस्तीका लागि नेपाल प्रहरीका साथै सशस्त्र प्रहरी बल समेत संयुक्त रूपमा परिचालन गरिएको छ। करिब 44,000 जनसङ्ख्या रहेको जिल्लामा नियमित सुरक्षाका लागि जिल्ला प्रहरी कार्यालयले गाउँ तथा राजमार्ग समेतका 14 स्थानमा सुरक्षा युनिट राखिएको जिल्ला प्रहरी प्रमुख देवेन्द्र पाण्डेले जानकारी दिनुभयो। बागलुङ बजारमा कृषि हाट तथा थोक बजार सञ्चालनमा आएको छ। किसान व्यवसायी र सरकारवाला संस्थाको आग्रहपछि बजार सञ्चालनमा ल्याइएको हो। बागलुङ नगरपालिका 3 गुठीमा सञ्चालनमा आएको कृषि हाट तथा थोक बजारको बागलुङ नगर प्रमुख जनकराज पौडेलले शुभारम्भ गर्नुभएको हो। कृषि ज्ञान केन्द्र नगरपालिका र उद्योग वाणिज्य सङ्घको समन्वयमा हाट तथा थोक बजार व्यवस्थापन समितिले बजार सञ्चालनमा ल्याइएको हो। सो अवसरमा नगर प्रमुख पौडेलले हिजो बजारबाट ल्याएर खाने अहिले गाउँकै अर्ग्यानिक उत्पादन खान थालेका छन्। किसानले कर्मबाट चाहेको जति उपलब्धि हासिल गर्न सकेका छैनन्। गुठीमा हरेक हप्ता शनिबार हाट बजार र अन्य दिन थोक बजार सञ्चालनमा हुने हाट तथा थोक बजार व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर थापाले बताउनुभयो। रुकुम पश्चिमको सानुभेरी गाउँपालिका 11 अर्मापाखामा जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा सानुभेरी गाउँपालिका 9 का 31 वर्षीय जीवन भण्डारी रहेको जनाएको छ। यात्रु चढेर फर्कने क्रममा ग 1 ज 4454 नम्बरको जीप सडकबाट 100 मिटर तल खसेर आज बिहान दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख निरीक्षक डेगेन्द्र शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा परी 2 जना घाइते भएका छन्। घाइते हुनेमा सानुभेरी 3 का 19 वर्षीय समीर परियार र वडा नम्बर 10 का 29 वर्षीय तिलक खड्का रहेको प्रहरीले जनाएको छ। छन्द तरङ्ग काठमाडौँले कवि चन्द्रप्रसाद नेउपानेलाई छन्द साधना पुरस्कार 2077 र कवि घनश्याम कँडेललाई छन्द साधना पुरस्कार 2078बाट पुरस्कृत गरेको छ। कविद्वय डाक्टर रामप्रसाद ग्यावली र डाक्टर देवी नेपालीको संयोजनमा 2075बाट सञ्चालित छन्द तरङ्गले 2076देखि हरेक वर्ष रु 25,000 सहितको छन्द साधना पुरस्कार प्रदान गर्दै आएको छ। शनिबार आयोजित कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीले पुरस्कार प्रदान गर्दै कँडेल र नेउपाने दुवै स्रष्टाले नेपाली छन्द कवितालाई माथि उठाउनमा विशेष भूमिका खेलेको हुनाले योग्य व्यक्तिलाई नै योग्य पुरस्कार दिएको विचार व्यक्त गर्नुभयो। यी त रहे आजका टप 10 न्युजहरू। हामी यसरी नै सूचना दिने प्रयासमा छौँ। हवस् त, नमस्कार।